भीमरावलाई यिनीहरूले पाखा लगाइहाले, बालेनलाई अगाडि सारेका पनि हुन सक्छन्। ओलीले जबसम्म स्वयं स्वेच्छाले नछाडेसम्म त्यहाँ अहिले ओलीलाई कसैले हल्लाउन सक्छ भन्ने कुरो त्यहाँ देखिँदैन।
अहिले त विद्यादेवी भण्डारीको घरमा बुढा नीलकण्ठमा पुरै मान्छेको लाइन हुन्छ अरे के, असन्तुष्ट एमाले कार्यकर्ताको, त्यसले केही काम गर्दैन।
होइन, एमाले भित्र सबै असन्तुष्ट छन्। किन भन्दाखेरि केपी ओलीले के गरेका छन् भने विदेशीहरूका एजेन्ट, भ्रष्टाचारीहरू, जग्गाका दलालहरूलाई आफ्ना सल्लाहकार बनाएर राखेका छन् नि त।
जीवी राई चाहिँ कहाँ छन् भन्ने कुरा अहिलेसम्म राज्यलाई थाहा छैन। के राज्यलाई थाहा छ र
राज्यलाई थाहा छ, राज्यलाई थाहा छ, यहाँ ल्याएर उनलाई यहाँबाट भगाइएको छ। किनभने जीवी राईसँग पैसा नखाने कोही छैन, रविले मात्रै खाएको छैन, यहाँ धेरैले खाएका छन्।
त्यस्तो हो अवस्था।
सहकारीमा नठग्ने कोही नेता छैन र जीवी राईसँग पैसा नथाप्ने कोही नेता छैन। आर्थिक रूपमा चाहिँ नि देशलाई टाँस पल्टाएर कैयौँ ठुला व्यापारीहरू बिस्तारै पलायन हुँदैछन्। अमेरिकी ब्याङ्कमा पैसा सिफ्ट गरेको देखिन्छ र चन्दा अमेरिकामा उठाउने, फेरि त्यो पैसा अमेरिकै पठाउने काम गरेको देखिन्छ।
आज हामी जनताका प्रश्न सोध्दैछौँ राजनीतिक विश्लेषक प्रेम कैदीलाई। कैदीजी स्वागत छ।
धन्यवाद।
राज्यले अहिले पूर्व मन्त्री रवि लामिछानेलाई घुमाएको घुमाइ छ, कहिले चितवन, कहिले कास्की, कहिले पर्सा, राज्यका सबै निकायहरू रवि लामिछाने विरुद्ध लागेका छन् भन्ने कथनको पनि विकास भएको छ। यति बेला तपाईँ त कानुनको पनि जानकार व्यक्तित्व हुनुहुन्छ, भन्नुहोस् त यसरी घुमाउन मिल्छ के देख्नुहुन्छ?
होइन, त्यसमा चाहिँ राज्यका सबै अङ्ग लागेका छन् भन्ने कुरामा पनि त्यो भन्नेहरू अलि रविप्रति चाहिँ बढी नै दयामाया देखाउनेहरू परे। यथार्थमा के छ भने उनले पत्रकार भएको बेला र खास गरी न्युज 24 को जुन एउटा कार्यक्रम उनले चलाउँथे, त्यो कार्यक्रम चलाउँदाखेरि उनले देशभरिका सहकारीमा भएको बदमासीलाई आधार बनाएर एउटा भनौँ न मान्छेहरूलाई, सहकारीहरूलाई ब्ल्याकमेल गरेर करोडौँ रुपियाँ उठाएको देखियो। त्यसो हुनाले अझै छानबिन हुन त कैयौँ जिल्लामा बाँकी छ र अब जहाँ उनले अपराध गरेका छन् त्यो ठाउँमा त अब लगेर जाने नै भयो पुलिसले। छानबिनको चाहिँ प्रक्रियामा उनले नगरेको कुनै बदमासी नै नगरेको जिल्लामा लगेको पनि छैन। अब दुखै दिनु थियो भने त हुम्ला ताप्लेजुङ पुर्याएको भए, दार्चुला पुर्याएको भए हामीले चाहिँ दुःख दियो भन्नुहुन्थ्यो। हवाईजहाजमा लिएर गएको छ, अब हवाईजहाजमा सुरक्षा नभएको ठाउँमा मोटरमा लिएर गएको छ, एउटा त त्यो छ। दोस्रो, एउटै सूर्य दर्शनमा 29 करोड रुपियाँ उनको नाममा कारोबार भएको देखियो भनेपछि उनले त कैयौँ सहकारीको पैसा तानेको चाहिँ त्यो प्रमाणित भएर आउँदैछ। अब अदालतले के भन्छ त्यति मात्रै हामीले कुर्नु छ, अन्यथा होइन भने अदालतले पनि उनलाई माया गरेर भइहाल्यो, राजनीतिक मान्छे हो, अब जे भए पनि यो अब एउटा चर्चित पत्रकार हो, यसलाई हामीले चाहिँ धेरै दुःख दिनुहुन्न भन्ने हिसाबले हेऱ्यो भने बाहेक अन्यथा अन्य व्यक्ति कोही अरू व्यक्ति परेको भए चाहिँ त्यो धेरै लामो समय धसिने रहेछ, त्यो देखिन्छ।
अहिले उनकी श्रीमती निकिता पौडेलको नामको सन्दर्भमा पनि कुरा आएको छ। अस्वाभाविक कारोबार 29 करोडको त तपाईँले सन्दर्भ झिकिहाल्नुभयो।
हो
सन् 2016देखि यता 29 करोडको कारोबार उनी र रवि लामिछाने र निकिता पौडेलको नाममा भएको छ।
हो सही हो।
यस्तो जालो, यस्तो सञ्जाल विस्तार गरेर जुन काम भएको थियो, जुन कारोबार भएको थियो, त्यति बेलाका नियामक निकाय कहाँ थिए र अहिले आएर जब उनी गृहमन्त्री भए, जब उनी सत्तामा पुगे, त्यस पछाडि मात्रै उनीमाथि चाहिँ एउटा अभिष्ट साधे जस्तो किन गरेको भन्ने प्रश्न छ क्या।
होइन, त्यो तपाईँको प्रश्न नाजायज चाहिँ होइन, तपाईँले चाहिँ नि अब त्यसरी अर्थ लगाउनु पनि सकिन्छ, तर कारबाही भन्ने कुरो के हुन्छ भने त्यो आफ्नो प्रक्रियामा हुन्छ। कसैले उजुरी नगरिकन सरकारमाथि भयानक दबाब पर्यो। अब जस्तो सरकारमाथि के दबाब छ भने पहिले मिटर ब्याज पीडितहरूको कुरा आयो र त्यो कुरा एकातिर थन्को लागेको छैन, ती पीडित पीडितै छन्। त्यसपछि गएर चाहिँ यो सहकारीको आयो, अन्य आर्थिक कारोबारको आयो, अब ब्याङ्कको आउँदैछ। ठुला ठुला चाहिँ नि सेयरहरू क्या बढाएर सेयर बेचेर अब यो नेपाल अरब ब्याङ्क जस्ता कैयौँ ब्याङ्किङ जुन कर्पोरेसनहरू छन् ती सब नेपालबाट भाग्ने तयारीमा छन् र नेपाललाई आर्थिक रूपमा टाट पल्टाउने एउटा षड्यन्त्र भइरहेको छ भन्ने कुरा बाहिर आइरहेको छ। अहिले जताततै हाहाकारको स्थिति छ। आर्थिक रूपमा चाहिँ नि देशलाई टाट पल्टाएर कैयौँ ठुला व्यापारीहरू बिस्तारै पलायन हुँदैछन्। त्यसैले गर्दाखेरि यो यहाँ चाहिँ नि यसलाई नेपाललाई चाहिँ नि एउटा कमाउने थलो बनाउने अनि सब भाग्ने क्या। रविहरूले पनि धेरैजसो पैसा उठाएर अमेरिकाको ऋण तिरेको, अमेरिकी ब्याङ्कमा पैसा सिफ्ट गरेको देखिन्छ र चन्दा अमेरिकामा उठाउने फेरि त्यो पैसा अमेरिकै पठाउने काम गरेको देखिन्छ। अब यो त सम्पत्ति सुदृढीकरण र अन्य उनीमाथिका मामलाहरूका छानबिनका दौरानमा यो कुरा सबै बाहिर आउनेवाला नै छ। कतिपय कुरा त सरकारले अहिले सूचना दिएकै छैन। उनीहरूले कतिपय सूचना अहिले चाहिँ त्यसलाई एक्सपोज नगर्ने, सूचनालाई चाहिँ एउटा उ गर्ने भन्ने नै गरिरहेका छन्। तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ नि यो उनीहरूले चाहिँ धेरै बदमासीलाई चाहिँ नि अहिले एक्सपोज गरेका छैनन्।
विशेष गरी यो अनुसन्धान प्रक्रिया जारी रहँदाखेरि अब उनीसँग संलग्न भएका, उनीसँग उनका साझेदार भनौँ, गोर्खा मिडिया नेटवर्कका सञ्चालक जीवी राई चाहिँ कहाँ छन् भन्ने कुरा अहिलेसम्म राज्यलाई थाहा छैन। के राज्यलाई थाहा छ र
राज्यलाई थाहा छ, राज्यलाई थाहा छ, यहाँ ल्याएर उनलाई यहाँबाट भगाइएको छ। किनभने जीवी राईसँग पैसा नखाने कोही छैन, रविले मात्रै खाएको छैन, यहाँ धेरैले खाएका छन्।
त्यस्तो हो अवस्था?
सहकारीमा नठग्ने कोही नेता छैन र जीवी राईसँग पैसा नथाप्ने कोही नेता छैन, सबले चन्दा लिएका छन्। त्यसै जीवी राईलाई लुकाउने काम त राज्यले नै गरेको छ भन्ने भनिन्छ। अब यथार्थ के हो छानबिनपछि थाहा होला।
भनेपछि रविलाई सक्ने, जीवीलाई लुकाउने त्यही प्रपञ्च हो।
होइन, त्यस्तो पनि छैन। अब जीवीलाई चाहिँ नि केही मान्छेहरूले भनौँ न, केही राज्यले होइन कि केही व्यक्तिले आफ्नो स्वार्थ पुरा गरेर भगाएको भन्ने छ।
यो कुरा गर्दै गर्दाखेरि सरकारले सूर्यदर्शन सहकारीमा मात्रै 18,700 जना सर्वसाधारणको अपचलन, आर्थिक बचत अपचलन गरेको अभियोगमा 50 जनालाई मुद्दा चलाउन सिफारिस गरेको छ।
हो,
अब मुद्दा चलाएर जेलमा राखेर त सहकारीको पैसा पीडितलाई फिर्ता हुँदैन होला नि त, के भन्नुहुन्छ?
हुँदैन, हुँदैन। होइन, अब त्यो प्रक्रिया कानुनी प्रक्रिया अनुसार हुन्छ। पैसा फिर्ता होस् कि नहोस्, तर कुनै अपराधी छ भने प्रमाणित भयो भने उसलाई जेलमा सजाय त हुन्छ नि, त्यो त कानुनले तोके बमोजिम हुन्छ।
यो रवि लामिछानेको प्रसङ्गलाई यहीँ रोकेर म एउटा प्रधानमन्त्रीजीको प्रसङ्ग जोड्न चाहन्छु।
प्लिज।
सत्तारूढ नेकपा एमालेलाई भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले दिएको जग्गाको सन्दर्भमा सर्वोच्च अदालतमा रिट परेको थियो, तपाईँलाई त्यो जानकारी नै छ।
जानकारी छ।
त्यो रिट चाहिँ न्यायाधीशद्वय अब्दुल अजिज मुसलमान र बालकृष्ण ढकालको संयुक्त इजलासले खारेज गरिदियो।
त्यो त अब उहाँहरू
एउटा व्यापारी प्रश्न खारेज गरिदियो भन्ने होइन, एउटा व्यापारीबाट जसरी लिएको थियो एमाले जग्गा, यो अदालतसम्म पुग्दै गर्दा यसरी जसरी रिट खारेज भयो, के भन्नुहुन्छ कैदी सर, यो के विषय हो?
होइन, अब अदालत अहिले चाहिँ नि कार्यकर्ताहरूले भरिएको छ, पार्टीका कार्यकर्ताले। अब त्यो अदालतको त भयानक बेइज्जत भइराखेको छ। अदालतको जुन शान, जुन शौकत, जुन इज्जत, जुन प्रतिष्ठा थियो नेपालको अदालतको, बेलायतकै अदालत सरह न्याय दिन्छ भन्ने जुन सोच थियो, त्यो सोच अहिले खलबलिएको छ। अहिले चाहिँ चोलेन्द्र टाइपका न्यायाधीशहरू धेरै आएका छन् र चाहिँ आर्थिक स्वार्थहरू अथवा राजनीतिक स्वार्थहरूमा विभिन्न प्रकारका स्वार्थहरू लिएर नचाहिँदो काम गर्ने कामहरू भइरहेका छन्। त्यसमा यो पनि एउटा केस थपिएको छ भनेर बाहिर मैले खास गरी कानुनका जानकारहरूबाट मैले यस्तो सुनेको छु।
त्यो एमाले कोटामा नियुक्त भएका न्यायाधीश भनिन्छ क्या, तीमध्ये एकजना, नाम नलिउँ, हामीलाई पनि फेरि मानहानिको मुद्दा पर्न सक्छ,
हो हो, पार्टीका होइन पार्टीका कार्यकर्ता हुनु नि त्यो कुरा हामी प्रमाणित गर्न सक्छौँ, मुद्दा पऱ्यो केही फरक पर्दैन।
पर्दैन। कैदी सर, यो विषय क्लियर राखिदिनु भयो। अलिकति काङ्ग्रेसको कुरा गरौँ। काङ्ग्रेसमा अहिले शेरबहादुर देउवा 15औं महाधिवेशनमा सभापति नहुने भइसकेपछि त्यहाँ सभापति को होला भन्ने लडाइँ सुरु भएको छ। आफूले गुट कसरी बलियो बनाउन सकिन्छ भन्ने सन्दर्भमा पूर्णबहादुर खड्का उपसभापति, धनराज गुरुङ उपसभापति, महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापादेखि विमलेन्द्र निधि, प्रकाशमान सिंह हुँदै कोइराला परिवारका दुई पुत्र रत्न डाक्टर शशाङ्क कोइराला र डाक्टर शेखर कोइराला अहिले महाधिवेशनको तयारीमा लागिसकेका छन्। यो जसरी र सँगसँगै नयाँ गुटहरू बन्ने अवस्था सिर्जना भइरहँदाखेरि के देख्नुहुन्छ कि यो नेपाली कङ्ग्रेसभित्र साँच्चै रूपान्तरण हुने अथवा एउटा यो सङ्क्रमणकालीन अवस्थादेखि काङ्ग्रेस अहिले जुन सङ्क्रमणमा छ त्यसलाई मुक्त गरेर अगाडि बढ्ने अवस्था बन्छ कि कस्तो हुन्छ? व्यक्तिगत रूपमा पनि देउवा र शेखरको, देउवा र शशाङ्कको जसरी अहिले परिराखेको छ त्योबाट काङ्ग्रेसमा उभार कसरी आउँछ, के देख्नुहुन्छ?
होइन, अब काङ्ग्रेस भन्ने पार्टी चाहिँ यो कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह अथवा हिजो बीपीले नेतृत्व गर्दा काङ्ग्रेस अहिले रहेन। काङ्ग्रेसमा चाहे जो आए पनि, जस्तो सुकै आए पनि त्यो अहिलेको नेतृत्व भनेको काङ्ग्रेस पार्टीलाई भजाएर, पार्टीका कार्यकर्तालाई बेचेर, काङ्ग्रेसका अहिलेसम्मका मूल्य मान्यताहरू माथि खेल्दै अत्यन्तै भ्रष्ट, पतित, राष्ट्रघाती कामहरू गर्ने पार्टी भएको हुनाले त्यो पार्टीको अध्यक्ष को आउँछ, त्यसको सभापति को हुन्छ, कुन चाहिँ नेता हुन्छ भनेर कुनै तात्विक अन्तरै छैन।
त्यस्तो हो
राष्ट्रको लागि कुनै उपादेयता नै छैन र यस विषयबारे कसैले बहस गरेको नेपाली जनता सुन्न तयार छैनन्। अब पत्रकारहरूले राष्ट्रमा रूपान्तरण गर्ने खालका भनौँ न, अब यो भ्रष्टाचारीहरूलाई बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानमा जस्तो खेद्ने दिन कहिले आउँछ भनेर जनता व्यग्रता साथ त्यता पर्खिरहेको छ। त्यसैले काङ्ग्रेसको अधिवेशनमा काङ्ग्रेसको नेता को हुन्छ, एमालेको नेता को हुन्छ, माओवादीको नेता को हुन्छ, यी पार्टीहरूको उपादेयतै समाप्त भइसक्यो। त्यसैले यसबारे जनतालाई कुनै जान्ने रुचि छैन र मलाई पनि त्यसमा बोल्नुपर्ने कुनै प्रकारको मैले आवश्यकतै देख्दिनँ।
होइन? एमालेमा त रूपान्तरण हुन्छ अरे नि अब, कि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्ष बनाउने, ओलीलाई विदा गर्ने, सम्मानित रूपमा राख्ने र त्यस पछाडि पार्टी रूपान्तरण गर्ने भन्ने चर्चा छ त बजारमा, के भन्नुहुन्छ?
होइन, त्यस्तो जो चर्चा मात्रै छ, त्यो चाहिँ नि कुनै त्यसरी केही त्यहाँ हुन्छ भन्ने कसैलाई विश्वास चाहिँ छैन। र ओलीले जबसम्म स्वयं स्वेच्छाले नछाडेसम्म त्यहाँ अहिले ओलीलाई कसैले हल्लाउन सक्छ भन्ने कुरो त्यहाँ देखिँदैन।
अहिले त विद्यादेवी भण्डारीको घरमा बुढा नीलकण्ठमा पुरै मान्छेको लाइन हुन्छ अरे के, असन्तुष्ट एमाले कार्यकर्ताको, त्यसले केही काम गर्दैन?
होइन, एमाले भित्र सबै असन्तुष्ट छन्। किन भन्दाखेरि केपी ओलीले के गरेका छन् भने विदेशीहरूका एजेन्ट, भ्रष्टाचारीहरू, जग्गाका दलालहरूलाई आफ्ना सल्लाहकार बनाएर राखेका छन् नि त। हिजो त्याग तपस्या गरेका सुखानीदेखि आत्मबलिदान गरेर आएका त कार्यकर्ताहरू त कहाँ बेपत्ता भए, कहाँ बेपत्ता भए। त्यसैले गर्दाखेरि ओली कहाँ नभएर ती मान्छेहरूले केही गरिहाल्छन् कि विद्यालय भनेर विद्या कहाँ जानु स्वाभाविक पनि हो। र विद्यालय राष्ट्रपति हुँदाखेरि अलिकति जुन नागरिकतादेखि लिएर केही कुराहरूमा अडान लिएकी थिइन्, त्यसले गर्दाखेरि पनि विद्याको अलिकति टेक्ने ठाउँ, समात्ने लट्ठी छ। अरू त्यहाँभित्र त्यस्तो कोही ओलीलाई लडाउन सक्छ भन्ने कोही हिम्मतिलो अर्को कुनै नेता त्यहाँ छैन। भीमरावलाई यिनीहरूले पाखा लगाइहाले। अब माधव नेपालहरूदेखि लिएर झलनाथजीहरूलाई खेदेर अन्तै पुर्याइसके।
भनेपछि त त्यहाँ त ओलीलाई ठिक तह लाउने त कोही रहेन। अब अरू अरू नेताहरूको चाहिँ त्यसरी चाहिँ नि अलि लड्न सक्ने क्षमता अरू त्यति देखिएन। त्यसैले गर्दाखेरि विद्या कहाँ मान्छेहरू जानु त स्वाभाविक हो। तर अब चाहिँ त्यो चाहिँ एउटा रियालिटीमा त्यो चाहिँ त्यसले चाहिँ कुनै इफेक्ट गर्छ र पार्टीमा ठुलो परिवर्तन आउँछ भन्ने कुरो देखिँदैन। र परिवर्तन भन्ने कुरो परिवर्तनका विपरीत धारमा लागेका पार्टीहरू हुन्, धेरैजसो पार्टी भनौँ न। रासोपा जस्तो वैकल्पिक शक्तिको रूपमा आएको पार्टीको त यो गति छ भने अरूको के?
भनेपछि अहिले नै काङ्ग्रेस एमालेबाट आशा नगर्दा हुन्छ।
काङ्ग्रेस एमालेबाट मात्र होइन कि राजनीतिक दलहरू त फेल भइसके। अब वैकल्पिक कुनै शक्ति देशमा आयो र जनता जागे उठे, श्रीलङ्कामा जस्तो बङ्गलादेशमा जस्तो होइन उठे भने जनता, अथवा कोही वैकल्पिक नेतै हुन्छ नि, जस्तो इमरान खानले पाकिस्तानमा साम्राज्यवादीहरूको इसारामा नाच्न चाहेन, अब ऊ बिचरा दण्डित भइराखेको छ अहिले। सेनाले त्यहाँ अमेरिकनहरूको दलाली गरेर जुन प्रकारको दुःख जनतालाई दिएको छ, जनप्रतिनिधिलाई दिएको छ, त्यस्तो यहाँ पनि हुनसक्छ। यहाँ सेना डोनाल्ड लूहरूले उचालेर गएका छन् भने यहाँ पनि त्यस्तो दिन आउन बेर छ जस्तो लाग्दैन।
केही दिन अगाडि महानगर दिवस मनाइराख्दा राति टुँडी खेलमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पुगे। त्यहाँको पछाडि टुँडी खेलमा नारा के लाग्यो भने ओली हटाऊ बालेन आऊ देश बचाऊ भनेर नारा लाग्यो। के बालेन शाहहरू यो देश बचाउने गरी नेतृत्व गर्न सक्ने गरी खुबी बनाएर आउन सक्ने हैसियतमा पुग्दैछन्, के देख्नुहुन्छ?
होइन, बालेनको के छ भने दुई चारवटा कमजोरीहरू देखिएको छ। बालेन पपुलर हो, नगरपालिकामा केही नयाँ सृजनात्मक कामहरू गर्यो र कुनै भ्रष्टाचार गरेको अहिलेसम्म उसलाई आरोप छैन, त्यो त राम्रो पक्ष उसको छँदैछ। तर नगरपालिकाको बजेटको सवालमा त 42% भन्दा बढी खर्च गर्न सकेन। त्यसपछि गएर उसले के गर्यो भने एउटा कोटेरी क्या, जस्तो विष्णु रिमाल टाइपका मान्छेहरूले केपी ओलीलाई मुर्गा बनाएर राखेका छन् नि, त्यस्तै गरेर केही साइबर जुन्टा टाइपका र त्यस्ता टाइपका केही मान्छेहरूले बालेनलाई चाहिँ घेरेर राखेका छन्। बालेन चाहिँ एउटा सर्टेन स्वार्थी समूहको घेराबन्दीमा छ क्या। त्यसैले गर्दा बालेन केपी ओलीको विकल्प हुन सक्ने सम्भावनाहरू यसले गर्दाखेरि कम भएर गएको छ।
अब विकल्प के त,
विकल्प जनताले दिन्छ नि, विकल्प भने राष्ट्रले खोज्यो भने जनताले दिने त हो नि, जनताबाट आउँछ विकल्प।
कसरी आउँछ त्यो बताइदिनुहोस् न खुलस्त।
आन्दोलनबाट पनि आउन सक्छ होइन। सेनाले अब राम्रो राष्ट्रप्रति दायित्व लिउँ भनेर अब यस्तो सुरक्षाकर्मीहरू सारा आए र यी भ्रष्टाचारीहरू जतिलाई जेल हालेर एउटा स्वच्छ प्रतिस्पर्धाबाट नयाँ नेतृत्व स्थापित पनि हुनसक्छ।
जाँदा जाँदै जनताले चाहिँ कसरी सोच्नुपर्छ यो बेला बताइदिनु।
जनताले सोच्नुपर्छ भनेको जनताले सही रूपमै सोचिरहेकै छ। जनताले चाहिँ भ्रष्टाचारीहरूको हामीले सामान्य आवाज उठाउँदा पनि अहिले सारा देशमा अब जहाँ पनि जनसमुदायका बिचमा अहिलेका नेतृत्वमा रहेका, अहिलेका शासनमा रहेका नेताहरू अगाडि आयो भने उनीहरूको विरुद्ध नारा लाग्ने भनेर अघि तपाईँले भन्नु टुँडिखेलमा नारा लाग्यो, ठाउँ ठाउँमा नारा लागिरहेको छ। र त्यो नारालाई म्यानिपुलेट गर्ने केही युवाहरूले बालेनलाई अगाडि सारेका पनि हुन सक्छन्। तर त्यो त्यति मात्रै होइन, आक्रोश त छ, त्यो आक्रोशलाई सही दिशा दिने गरी अब नारा लाग्नु जरुरी छ।
त्यस किसिमको जागरण आउँछ जनतामा?
त्यो जहिले पनि आउँछ, जागरण भन्ने कुरो कसैले रोकेर रोकिँदैन। र नेपाली युवाहरू अहिले पहिलेभन्दा धेरै जागृत छन् र खास गरी तपाईँहरू जस्तो टेलिभिजनहरूको भनौँ न युट्युबहरूको ठुलो भूमिका छ। तपाईँहरूले चाहिँ नि यहाँ म तपाईँसँग बोलिरहेको छु, विश्वव्यापी रूपमा युवाहरूले यी कुरा हेरेर प्रतिक्रिया दिइरहेका हुन्छन्, तपाईँ पनि देख्न सक्नुहुन्छ। उनीहरूले एकदम चाहिँ नि सही कुरा गर्नु हो तपाईँले, हामी तपाईँका साथमा छौँ भनेर आउँछन्।
र यो जागरण एकदमै बढेको छ, चेतना एकदमै बढेको छ, उत्साहित छन् युवाहरू। र चाहिँ यो देशमा जुन नेतृत्वमा रहेका जो यो चाहिँ अहिले शासनमा रहेका जुन तत्त्वहरू छन् तिनीहरूले गरेका कुकर्महरूले उनीहरू स्वयं नाङ्गिएका छन्। र त्यो नङ्ग्याउने काममा तपाईँहरू मिडियाको भाइहरूले ठुलो भूमिका खेल्नु भएको छ। तर अब चाहिँ सरकारले पैसा खुवाएर हाम्रो राजस्व मारेर हामीलाई चाहिँ लुटेर लिएको पैसाबाट यहाँ 12 भाइहरू पोसिरहेको छ। ती 12 भाइ गद्दारहरूलाई पनि जनताले चिनिसके र सबै गद्दारहरू चिनिएका छन्, सबै भ्रष्टाचारीहरू चिनिएका छन्, सबै राष्ट्रद्रोहीहरू चिनिएका छन्, अहिले एक्सपोज भएका छन् भनौँ न। त्यसैले गर्दाखेरि देशमा जागरणको लहर उत्पन्न भएको छ र यो जागरणको लहरले नयाँ दिशा राष्ट्रले लिन्छ भन्ने कुरा म विश्वस्त छु।
हस्, महत्त्वपूर्ण समय दिनुभयो। यो समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
यहाँहरूलाई पनि, पत्रकार भाइहरूलाई सहस्र धन्यवाद। जय गोरख।